नमस्ते हजुरहरू सबैलाई। मैले कथापछि कविता लिएर आएको छु। यो कविता हजुरहरूले सुन्नुभएको होला, हजुरहरूलाई रमाइलो पनि लागेको होला। यसमा चाहिँ एउटा पुतलीको बारेमा भनेको छ। पुतलीलाई कति राम्रीको रूपमा लिएको छ। पुतली जस्तै हामीले पनि आफ्नो जिउडाल बनाउनु पर्छ, हामीले पनि राम्रा कपडा लगाउनु पर्छ, सफा हुनुपर्छ भनेर यसमा भनिएको छ। यसका लेखक चाहिँ माधव प्रसाद घिमिरे हुन्। उहाँले राम्रा राम्रा कविता हामी साना सानाहरूलाई लेख्नु भएको छ। अब हामी यो कविता सुरु गरौँ। टाला टुली बाटुली, माधव प्रसाद घिमिरे। टाला टुली बाटुली कति राम्री पुतली, सानी पनि छैन रे ठुली पनि हैन रे, जिउ सुत्त परेकी पहेँली र पातली, कति राम्री पुतली, लाइदिउँ कि बुलाकी टिकी राम्रो होला कि, कोरी बाटी चुलठी आँखा दुवै गाजली, कति राम्री पुतली। यसरी कविले पुतलीलाई कति राम्रो रूपमा लिनुभएको छ। टिकी लगाएकी, राम्रो चुल्ठो बाँधेकी, राम्रो लुगा लगाएकी, अनि चुरा पोते पनि लगाएर टीका लगाएर राम्री देखिएकी पुतलीलाई भनिएको छ। र हामी नानी बाबुहरू पनि यस्तै पुतली जस्तै राम्रो हुनुपर्छ। हामीले आफ्नो शरीरको ध्यान दिनुपर्छ, हामीले नुहाइ धुवाइ गर्नुपर्छ, राम्रा राम्रा लुगा लाउनुपर्छ, हामीले आफूलाई सुग्घरी राख्नुपर्छ, राम्रो राख्नुपर्छ, सबैले राम्रो देखिने गरी बस्नुपर्ने हुन्छ। त्यसैले कविले कवितामा हामी सानालाई पुतली जस्तै राम्रो बन्नलाई सिकाएका छन्। उहाँले राम्रोसँग आफूले आफूलाई सफा सुग्घर गरेर बस्नलाई प्रेरणा दिएका छन्, सिकाएका छन्। आजलाई हामी यति गर्छौँ। धन्यवाद।